सबैजनालाई जय मसीह। आजको एपिसोडमा म फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु अनि म विश्वास गर्छु कि तपाईँले यो एपिसोड्सहरूद्वारा धेरै कुराहरूलाई सिक्दै हुनुहुन्छ अनि तपाईँले सिकाउँदै हुनुहुन्छ भनिकन। परमेश्वरको वचनले हामीलाई यसरी भन्छ, तिमीले सित्थैमा पायौ, तिमीले सित्थैमा देऊ। अनि म तपाईँसँग फेरि आज पनि यो भन्न चाहन्छु, तपाईँ आफैसँग मात्रै सीमित नराख्नुहोस्, तपाईँले यो कुरा अरूहरूलाई पनि सिकाउनुहोस्। अनि अब हाम्रो मण्डलीहरू चाहिँ परमेश्वरको आगमनको लागि हामी तयारी बनाऔँ अनि हामी साँच्चै नै दह्रो खाना खाएर हामी एकदमै बलियो हुर्किएको छोराहरूको रूपमा हामी बढ्न सकौँ। र विशेष गरिकन अस्तिको एपिसोडमा मैले प्रभुको रूपको दर्शनहरूलाई हामीले बताइरहेको थियौँ र हामीले विशेष गरिकन अहिलेसम्म हेरेको चाहिँ उहाँको शिर र उहाँको केश, उहाँको आँखा, उहाँको खुट्टा, उहाँको आवाजलाई हेऱ्यौँ। र आज हामी फेरि उहाँको अर्को आयामलाई हेर्छौँ। यो प्रकाशको किताब 1 अध्यायको 16 पदलाई पढ्न चाहन्छु। उहाँको दाहिने बाहुलीमा 7वटा ताराहरू थिए र उहाँको मुखबाट धारिलो दुई धारे तरवार निस्केको थियो र उहाँको चेहरा पुरा शक्तिसँग चम्केको सूर्य जस्तो थियो। सो उहाँको दाहिने हातमा भएको 7वटा तारालाई आज हामी हेर्न गइरहेका छौँ। सो यो दाहिने हातमा भएको 7वटा ताराहरू चाहिँ के के हो भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ 7वटा मण्डली हो भनिकन 20 पदमा हामीलाई बुझाएको छ। मेरो दाहिने हातमा तिमीले देखेका यी 7वटा तारा र सुनका यी 7वटा सामदानको रहस्य लेख। 7 तारा 7 मण्डलीका दूतहरू र 7वटा सामदान चाहिँ 7 मण्डलीहरू हुन्। सो यो 7वटा तारा भन्ने कुरालाई हामी आज अलिकति हेर्न गइरहेको छौँ। यो 7वटा तारा उहाँको दाहिने हातपट्टि थियो अरे। अनि यो 7वटा तारा चाहिँ के हो भन्दाखेरि चाहिँ 7वटा मण्डलीको दूतहरू हुन्। सो यो चाहिँ मण्डलीको एन्जल्स अफ the church भनेको छ। सो हरेक चर्चको एक एकवटा स्वर्गदूतहरू हुन्छ, एन्जल्सहरू हुन्छ। अनि एन्जल मात्रै भनेको होइन, यो भनेको चाहिँ सन्देशवाहक पनि भनेको हो। अनि यो भनेको चाहिँ कुनै एउटा सेवकलाई पनि सम्बोधन गरेको। सो लिटरली एन्जल मात्रै भनेको होइन, तर त्यहाँ भएको सेवक, त्यहाँ भएको लिडर अनि सँगसँगै एन्जल पनि भनिएको हो। सो यसको थुप्रो इन्टरप्रिटेसन्स छ, तर त्यो इन्टरप्रिटेसन्सहरूमा हामी बादमा जान्छौँ। तर अहिले हामी हेर्छौँ कि यो 7वटा तारा चाहिँ के रहेछ त। उहाँको दाहिने बाहुलीमा भएको 7वटा ताराहरू थिए। अनि यो 7वटा ताराको बारेमा फेरि हामी प्रकाशको किताब यो 2 अध्यायको 1 पदमा अनि 3 अध्यायको 1 पदमा हामी भेटाउँछौँ। यो दुईवटा मण्डलीलाई प्रभुले सम्बोधन गर्नुहुँदाखेरि चाहिँ 7वटा तारा यसो भनेर लेखेको छ। एफिसियसमा भएको मण्डलीको दूतलाई लेख, यी कुरा 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सामदानको बिचमा हिँड्नेले भन्दछ। सो यो 7वटा ताराहरू चाहिँ त्यो मण्डलीको दूतहरू पनि हो भनेको छ। अनि त्यति मात्रै भनेको छैन, त्यो चाहिँ के हो, मण्डलीहरू पनि हुन् भनेर भनेको छ। सो यो चाहिँ प्रभुले जब पनि यो दुईवटा चर्चलाई विशेष गरिकन प्रभुले यो चाहिँ कुन चाहिँ कुन चाहिँ चर्चलाई भन्दाखेरि चाहिँ इफिसियसको चर्चलाई र सार्डियसको चर्चलाई चाहिँ यो दुईवटा चर्चलाई चाहिँ प्रभुले यही सम्बोधनको साथमा उहाँले सम्बोधन गर्नुभएको छ। 3:1 पनि गएर हामीले पढ्यो भने सार्डियसमा भएको मण्डलीको दूतलाई लेख, यी कुरा परमेश्वरको 7 आत्मा र 7 तारा हुनेले भन्दछ। सो यहाँ पनि हामी के देख्छौँ, 7 तारा र 7 आत्मा भन्ने कुरालाई हामीले भेटाउँछौँ। सो प्रभुले जब यो 7वटा चर्चेसहरूलाई सम्बोधन गर्नुभयो, मैले तपाईँलाई अघि पनि भन्दै थिएँ, जब उहाँले हामीले आँखाको बारेमा सिक्दै थियौँ, उहाँले उहाँको टल्काइरहेको, उहाँको बल्दै गरेको आँखा भएको र टल्काइरहेको खुट्टा पित्तलको जस्तो टल्काइरहेको खुट्टा भएको परमेश्वरले यो चिठी लेखेको हो भनिकन अगाडिको मण्डलीहरूलाई पनि चिठी लेख्नु भएको छ। सो यो चिठी लेख्दै गर्दाखेरि प्रभुले विभिन्न प्रकारले उहाँले यसरी सम्बोधन गर्नुभएको छ। अनि यो चाहिँ किन यो सम्बोधन रहेछ भन्ने कुरालाई हामी आज अलिकति हेर्न गइरहेको छौँ। यो सम्बोधन चाहिँ किन हो भन्दाखेरि चाहिँ किनभने यो मण्डली, यो 7वटा मण्डलीको विभिन्न किसिमको मेच्योरिटीको, उनीहरूको परिपक्वताको विभिन्न आयामहरू थियो, उनीहरूको विभिन्न चुनौतीहरू थियो, उनीहरूको जीवनको विभिन्न प्रसङ्गहरू थियो, उनीहरूको आफ्नो आफ्नो समस्याहरू थियो, उनीहरूको आफ्नो आफ्नो दौड थियो। तपाईँको दौड र मेरो दौड कहिले पनि मिल्दैन। यद्यपि हामी एउटै डाइरेक्सनमा दौडिँदैछौँ, तर मेरो जीवनको चुनौती र तपाईँको जीवनको चुनौती डिफ्रेन्ट छ। धेरैपल्ट हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी कुनै मान्छेको समस्यालाई लिइकन अथवा कुनै मान्छेको परिवेशलाई लिइकन हामी चाहिँ हाम्रो परिवेशलाई त्यसमाथि बिल्ड गर्ने कोसिस गर्छौँ। तर प्रभुले चाहिँ चर्चेसहरूलाई इन्डिभिजुअली हेर्नुहुन्छ।
कर्पोरेटली पनि हेर्नुहुन्छ, तर हरेकको विभिन्न आफ्नो पर्सनलाइज्ड प्रकारले परमेश्वरलाई हेर्नुहुन्छ। अनि परमेश्वरले हेर्नुहुन्छ। अनि त्यति मात्र होइन, यो सातवटा मण्डली भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ सात किसिमको लाइफ हो। सो परमेश्वरले पृथ्वीभरि भएको मानिसहरूको जीवनलाई सातवटा डाइमेन्सन्सभित्र हेर्नुहुन्छ। हामी चाहिँ त्यो सातवटा क्याटेगोरीमा, यो सातवटा मण्डलीमा हामी पनि एउटामा पर्छौँ। अनि हाम्रो आफ्नो आफ्नो किसिमको परिपक्वताको स्तरहरू छ। अनि त्यही परिपक्वताको स्तरमा हाम्रो परमेश्वरले न्याय पनि गर्नुहुन्छ। अनि त्यति मात्र होइन, हामीले त्यही हिसाबको हामीले इनाम पनि पाउँछौँ अनि त्यही हिसाबको हामीले ओहदा पनि पाउँछौँ। एक दिन हाम्रो जब अनन्तको हिस्सा बन्डा हुन्छ, अनन्त राज्यमा जहाँ हामीले हाम्रो भागहरू पाउँछौँ, जहाँ हाम्रो अधिकारहरू पाउँछौँ, त्यो भाग अनि अधिकार पनि हामी त्यसरी नै पाउँछौँ। सो यहाँ चाहिँ एउटा के भन्नु, कसरी एउटा पुरा सजिएको एउटा अब सिपाही, एउटा सिपाहीको ठुलो कप्तान जस्तै है, जसको यस्तो दाहिने बाहुलीमा सातवटा ताला लगाएको छ, एउटा एकदमै पुरा आर्मर्ड, एउटा पुरा कम्प्लिटली ड्रेस्ड एउटा सिपाहीले जस्तो, एउटा के भन्नु योद्धा, एउटा वीर योद्धा, एउटा कप्तानले जस्तै प्रभुले एड्रेस गर्नु भइरहेको छ एफिससको मण्डलीलाई अनि सार्डियसको मण्डलीलाई। किन चाहिँ प्रभुले त्यो सम्बोधन गर्नुभयो भन्दाखेरि चाहिँ उनीहरूको जुन परिपक्वताको स्तर थियो त्यो चाहिँ अरू मण्डलीको भन्दाखेरि अर्कै थियो, डिफ्रेन्ट थियो, उनीहरू अलिकति हायर थियो। अनि एउटाको पनि सुरुवातमा त हायर थियो, तर त्यो बादमा गएर एकदमै घटेर गएको छ। तर जस्तो कि प्रभुले एफिससको मण्डलीलाई लेख्नु हुँदाखेरि चाहिँ हामी के देख्छौँ भने एफिससको मण्डलीलाई प्रभुले सातवटा उसको जीवनमा भएको सातवटा गुणलाई मेन्सन गर्नुभएको छ। त्यो अहिले त्यो बादमा जब हामी यहाँ मण्डलीमा आइपुग्छौँ त्यहाँ हामी देख्छौँ त्यो सातवटा गुणलाई प्रभुले मेन्सन गर्नुभएको छ। अनि उसकोमा भएको कमजोरी, एउटा कमजोरीलाई पनि प्रभुले एड्रेस गर्नुभएको छ। त्यो चाहिँ एउटा के भयो, एउटा टफ कमान्डरले उसको मुनिको अर्को टफ कमान्डर, उसको मुनिको सबओर्डिनेट कमान्डरलाई अथवा एउटा ठुलो कप्तानले चाहिँ ऊदेखिको मुनिको अर्को सिपाहीलाई जो चाहिँ ऊ भन्दाखेरि अलिकति कम्ती छ ओहदामा, तर ऊ पनि योग्यको छ, उसलाई अझै योग्य बनाउनुको लागि उहाँले एउटा कमान्ड दिनुभएको जस्तै हामी भेटाउँछौँ। सो त्यसरी चाहिँ परमेश्वरले चर्चेसहरूलाई एड्रेस गर्नुहुन्छ। त्यसले गर्दाखेरि संसारमा आज भिन्दा भिन्दा स्तरको, आत्मिक स्तरको, विभिन्न आत्मिक स्तरको मण्डलीहरू छ। अनि प्रभुले कसैलाई पनि इन्कार गर्नुहुन्न, प्रभुले कसैलाई पनि अवहेलना गर्नुहुन्न। जब पनि एउटा चर्च, एउटा मण्डली भनिकन हामी भन्छौँ, परमेश्वरले सिरियसली लिनुहुन्छ, त्यो कुरालाई सिरियसली लिनुहुन्छ। अनि त्यो चर्चको लागि परमेश्वरले एउटा स्वर्गदूत पनि खटाउनुहुन्छ। अनि त्यो स्वर्गदूत चाहिँ परमेश्वरको अगाडि एन्सरेबल हुन्छ। हरेक जनको, एउटा सानो बालकको पनि स्वर्गदूत हुन्छ भनेको छ बाइबलमा। अनि एउटा विश्वास गर्ने व्यक्तिको पनि स्वर्गदूत हुन्छ। म तपाईँलाई त्यो रेफरेन्सेस भनिहालेँ, म दुईटा रेफरेन्स तपाईँलाई देखाउनु पर्यो। हिब्रू 1:14 जो हामीले सधैँ नै हामीलाई थाहा छ, हामीले प्राय प्रार्थनामा पनि हामी दाबी गर्ने गर्छौँ। यहाँ यसो भनेर लेखेको छ कि मुक्तिका हकदार हुनेहरूको खातिरमा सेवा गर्नलाई पठाएका ती सेवा गर्ने आत्माहरू होइनन्, स्वर्गदूतलाई सेवा गर्ने आत्माहरू पनि भनेर भनेको छ। त्यो चाहिँ कसको लागि हो? एउटा विश्वास गर्ने व्यक्तिको लागि। फेरि मत्तीको किताब 18 अध्यायमा गएर हामीले हेऱ्यौँ भने एउटा सानो बालकको पनि एउटा स्वर्गदूत हुन्छ। सो प्रभु येशू ख्रीष्टले भन्नुभयो सानोहरूमध्ये कसैले पनि अवहेलना नगरोस्, किनभने यिनीहरूको दूतले चाहिँ बारम्बार परमेश्वरको अगाडि चेहरा हेर्छ भनेकन। मत्तीको किताब 18 अध्यायको 10 अनि 11 पदलाई म पढ्छु। मत्तीको किताब 18:10 अनि 11। हेर, तिमीहरूमध्ये यी सानाहरूमध्ये एउटालाई पनि हेला नगर, किनकि म तिमीहरूलाई भन्दछु स्वर्गमा तिनीहरूको दूतले मेरा स्वर्गको पिताको चेहरा बारम्बार हेर्दछ, किनभने मानिसको पुत्र हराएकोलाई नै बचाउन आएको हो। सो प्रभुले भन्नुभयो एउटा सानो बालकलाई पनि तिमीले अवहेलना नगर। थुप्रोपल्ट अवहेलित हुन्छ, तर बाइबलले भन्दछ उसको स्वर्गदूतले चाहिँ सिधै परमेश्वर पितालाई रिपोर्ट गर्छ, सिधै। सो हामीले चाहिँ नि कसैलाई पनि हल्का फुल्का लिनु पाउँदैनौँ, न त परमेश्वरलाई न त अर्को व्यक्तिलाई, तपाईँभन्दा कमजोर व्यक्तिलाई या चर्चलाई हामीले कसैलाई पनि हल्का फुल्का लिन पाउँदैनौँ। प्रभु नि चर्चलाई लिएर सिरियस हुनुहुन्छ। प्रभु आफ्नो मण्डलीलाई लिकन प्रभु सिरियस हुनुहुन्छ। मण्डलीलाई प्रभुले नि खार्न चाहनुहुन्छ। मण्डलीलाई प्रभुले बिना दागको, बिना झुर्रीको, बिना चौरीको बनाउन चाहनुहुन्छ। म एकजना भाइसँग बात मार्दै थिएँ अनि यो भाइको जीवनमा प्रभुले गरिराख्नु भएको एउटा ठुलो परिवर्तनलाई देखिकन म एकदमै एक्साइटेड छु, सधैँ नै एक्साइटेड हुन्छु। अनि हामी दुईजना दाजुभाइ घरिघरि बात पनि मार्ने गर्छौँ। अनि त्यो बात मार्दै गर्दाखेरि हामीले के अनुभव गरेको छ भने, त्यो भाइलाई मैले पहिलोपल्ट भेट्दाखेरि, एउटा सभामा भेट्दाखेरि ऊ भर्खर हुर्किँदै गरेको एउटा भर्खर उठ्दै गरेको एउटा जवान व्यक्ति थियो। तर आजको दिनमा त्यो भाइ उठेर निकै बलियो एउटा वीर योद्धा जस्तो भएको छ। अनि उसको माइन्डमा उसले अगाडि बढ्दै गर्दा थुप्रो प्रश्नहरू पनि आउँदो रहेछ। अनि म उसँग बात मार्दै थिएँ। अनि ऊ एउटा लामो उपवासको दौरानमा बसेको थियो हामीसँगै सम्मिलित भएर। तर बिचमा उसले त्यो उपवासको कतिपय कारणले गर्दाखेरि उसको उपवास आफ्टर सर्टन डेज उसले कम्प्लिट गर्न सकेन रहेछ। अनि त्यो कम्प्लिट गर्नु नसक्दाखेरि चाहिँ ऊभित्र चाहिँ एउटा यस्तो फियर आएछ। अनि त्यो फियरले गर्दाखेरि चाहिँ उसलाई कस्तो लागेछ भन्दाखेरि त्यो उपवास कम्प्लिट गर्नु नसक्दाखेरि नै फेरि त्यति बेला नै उसको घरमा पनि विभिन्न किसिमको के भन्नु अब शैतानिक चालहरू भएको, उसको छानामाथि केही हिँडेको, राति 12 बज्ने बित्तिकै सुतेको बेलामा पनि कोही ओछ्यानको छेउबाट हिँडिरहेको जस्तै उसले अनुभव गर्न थालेछ। अनि उसले मलाई फोन गरेको थियो, दाजु यस्तो भयो कि हामी उपवास बसेको थियौँ अनि उपवास हामीले कम्प्लिट गर्न सकेनौँ, अनि त्यो कम्प्लिट गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ हामीलाई यस्तो भइरहेको छ। अनि मैले भन्दै थिएँ, भाइ come out of that religious spirit, तिम्रो त्यो रिलिजियस स्पिरिटदेखि चाहिँ तिमी बाहिर निस्क, तिमीले उपवास बसेर परमेश्वरलाई इम्प्रेस गर्न सक्दैनौ। तिम्रो उपवासले परमेश्वर इम्प्रेस हुने, हाम्रो उपवासले परमेश्वर इम्प्रेस हुनुहुन्न कहिले पनि। तर प्रभुले हामीलाई भन्नुभएको छ कतिवटा यस्तो कुराहरू छ जो बिना उपवास निस्किँदैन, त्यस कारणले गर्दाखेरि हामी उपवास बस्छौँ। धेरैपल्ट नि हामी प्रभुलाई हेर्ने तरिका कस्तो हुन्छ नि, हामी एकदमै बेसी रिलिजियस स्पिरिटभित्र पसिहाल्छ। हाम्रो सेल्फ राइचियसनेस, हाम्रो सेल्फ ह्युमिलिटीलाई हामी अगाडि ल्याउँछौँ। अनि हामी परमेश्वरको कुरालाई चाहिँ हामी हाम्रो ह्युमिलिटी, सेल्फ ह्युमिलिटी या सेल्फ राइचियसनेस माथि हामी आधारित गरेर हेर्ने गर्छौँ। अनि मैले यो पुरा गर्न सकिनँ, मैले यो गर्न सकिनँ, अब प्रभु मसँग सधैँभरि रिसाउनु भयो होला, अब त प्रभु र मेरो सम्बन्धहरू तोड्यो होला भनिकन हामी सोच्ने गर्छौँ। होइन, हाम्रो सम्बन्ध प्रभुसँग त्यस्तो कुराहरूमा कहिले पनि आधारित हुँदैन, याद राख्नुपर्छ। हामी उपवास बस्दैछौँ, हामीले भाकल गरेको छौँ प्रभुसँग, त्यो सही हो, हामीले पुरा गर्नुपर्छ। तर त्यो कुराहरूमाथि हाम्रो र परमेश्वरको सम्बन्ध बिल्डअप भएको छैन कहिले पनि। परमेश्वर पिताले चाहिँ मलाई प्रेम गर्नुहुन्छ, उहाँले मलाई माया गर्नुहुन्छ। अनि परमेश्वरले मलाई यति साह्रो सिरियसली लिनुहुन्छ कि मेरो लागि परमेश्वरले स्वर्गदूतहरू खटाउनु भएको छ। अनि त्यो स्वर्गदूतलाई चाहिँ उहाँले आफ्नो दाहिने हातमा भएको 7वटा ताराको रूपमा हेर्नुहुन्छ। त्यति साह्रो प्रेसियसली प्रभुले मलाई माया गर्नुहुन्छ। सो जब जब पनि हामी एउटा रिलिजियस स्पिरिटमा आउँछौँ, रिलिजियस माइन्डसेटमा आउँछौँ, हामी परमेश्वरको काम नै गर्न सक्दैनौँ। अनि मैले उसलाई भन्दै थिएँ, तिम्रो जीवनमा किन उपवास बस्दाखेरि तिम्रो जीवनमा बेसी लडाइँ आइरहेको छ आज? तिमी झन् प्रभुसँग भक्ति गर्दै गर्दाखेरि तिम्रो जीवनमा आज किन लडाइँ आइरहेको छ? कि कहिले तिमीले यो सोचेको छौ? अघि तिमी उपवास नबस्दाखेरि तिम्रो जीवनमा लडाइँ थिएन, अघि तिमी प्रार्थना नगर्दाखेरि तिम्रो जीवनमा लडाइँ थिएन, तिमी अघि जस्तो सुकै जीवन जिउँदाखेरि तिम्रो जीवनमा केही पनि लडाइँ थिएन। तर अहिले तिमी उपवास बस्दैछौ, प्रार्थना गर्दैछौ, अनि तिमी प्रभुसँग भक्तिसँग हिँड्दैछौ, झन् बेसी तिम्रो जीवनमा लडाइँ छ। तपाईँले सोच्नु भएको छ यस्तो कुराहरू कहिले आफ्नो जीवनमा? अनि हामी सोध्छौँ नि, किन प्रभु, किन तपाईँले जवाब दिनुहुन्न? अनि हामी के गर्छौँ, हाम्रो राइचियसनेस ल्याउँछौँ। हेर्नुहोस् त, मैले यत्रो दिन 40 दिन उपवास बसेँ त, अन्त तपाईँको लागि तपाईँलाई इम्प्रेस गर्नु ल होइन। तपाईँले कहिले पनि तपाईँको उपवास या तपाईँको कुनै पनि धार्मिक कार्यले परमेश्वरलाई इम्प्रेस गर्नुभएको छैन। तर तपाईँ परमेश्वरले गर्दै गर्नुभएको काममा सहभागी हुँदै गर्नुभएको हुन्छ। हो, त्यो सहभागिताले चाहिँ शैतानको राज्य चाहिँ हल्लिनु थाल्छ। अनि त्यो हल्लिँदै गर्दाखेरि चाहिँ के हुन्छ, त्यसले पनि फाइट ब्याक गर्छ, त्यसले पनि झन् ठुलो लडाइँ लड्छ तपाईँलाई। अनि परमेश्वर चाहिँ छेउमा बसिकन एउटा के भने एउटा वीर योद्धाको रूपमा तपाईँलाई हेर्नुहुन्छ। त्यति बेला तपाईँलाई हेर्नु, यसले कसरी डिफेन्ड गर्दो रहेछ, यसले कसरी चाहिँ यति बेला यो सिचुएसनमा कसरी रियाक्ट गर्दो रहेछ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ एउटा चिलले आफ्नो बच्चालाई उडाउनु सिकाएको जस्तै हो। जबसम्म त्यसको पखेटा लागेको हुँदैन, पखेटा नलागिन्जेलसम्म चाहिँ चिलले पनि के गर्छ, खोजी खोजी ल्याएर आफ्नो बच्चाको मुखमै खाँदिन्छ, भित्रैसम्म हालिदिन्छ। त्यसले राम्रोसँगले निल्नु पनि सक्दैन हो कि के हो थाहा छैन, भित्रै खाँदिन्छ त्यो, त्यसले ल्याएको चारोधरि पनि। त्यहाँसम्म परमेश्वरले पनि हामीलाई त्यसरी फिड गर्नुहुन्छ सुरुमा। तर जब हामी मच्योर्ड हुँदै जान्छ नि, प्रभु चाहिँ वीर योद्धाको छेउमा रूपमा हाम्रो छेउमा उभिनुहुन्छ। अनि उहाँले भन्छ, अब तैँले गर, अब तैँले मसँग गर, You do it. त्यो गर्दै गर्दाखेरि नि त्यो चिललाई कस्तो लाग्छ, अघि त त्यो आमाले कस्तो माया गरिरहेको थियो, सबै थलामै ल्याइदिइरहेको थियो, तर अब त के गर्यो, एक दिन त पर्खालको डिलमा पुगेर ठेलिदिन्छ। अनि त्यो ठेलेको बेलामा चाहिँ यति साह्रो आत्तिन्छ, ला अब चाहिँ म सकिएँ, मेरो जीवन सकियो भनेर एकदमै खुट्टा ठोक्किनु आँट्दाखेरि चाहिँ के हुन्छ, त्यति बेला आइकन उहाँले आफ्नो ढाड थाप्नुहुन्छ। चिलको आमाले के गर्छ, आमा चिलले आइकन आफ्नो पखेटा फिजाउँछ अनि के गर्छ, उसलाई फेरि उठाउँछ, जबसम्म ऊ उसको आफ्नै पखेटा चल्नु सिक्दैन। सो तपाईँ लडाइँ गर्दै हुनुहुन्छ होला यो दिनहरूमा, तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ होला, तपाईँ उपवास बस्दै हुनुहुन्छ होला, तर त्यसको फलस्वरूप चाहिँ तपाईँले जीवनमा झन् ठुलो चुनौती पाउँदै हुनुहुन्छ होला। बी एस्योर्ड, यो कुरामा तपाईँ निश्चित हुनुहोस्, तपाईँको लडाइँले, तपाईँले हान्दै गर्नुभएको हतियारले ठिक ठाउँमा लाग्दैछ। अघि त लागेकै थिएन, अघि त कत्ता हान्दै थियो, त्यो हतियार त थियो तर कत्ता हान्दै थियो त्यो, अब चाहिँ निशानामा लाग्दैछ। सो जब निशानामा लाग्दैछ, शत्रुले पनि तपाईँसँग के गर्छ, त्यसले पनि फाइट ब्याक गर्छ। अनि परमेश्वरले चाहिँ सिंहासनमा बसिकन नि हेर्नुहुन्छ, मेरो छोराले लड्दैछ, मेरो छोरीले लड्दैछ, उसले लडाइँ गर्दैछ, उसले यो लडाइँ लड्दैछ भनिकन परमेश्वरले हेर्नुहुन्छ। सो जब परमेश्वरले त्यो कुरालाई हेर्नुहुन्छ अनि परमेश्वरले देख्नुहुन्छ, परमेश्वरले पर्खिनुहुन्छ कहिलेसम्म चाहिँ यसले सिक्छ, कहिलेसम्म। अनि हामी चाहिँ कतिपल्ट फेरि कस्तो व्यवहार देखाउँछ भने नि, ओ प्रभु तपाईँले मलाई किन फेरि यस्तो समस्यामा हाल्नुभयो, इजरायलीहरू जस्तो व्यवहार देखाउँछ। त्यति बेला इजरायलीहरू प्रतिज्ञाको देशमा पुग्नु आँट्दाखेरि एउटा चुनौती भेट्थ्यो, फेरि गनगन गरेर के भन्थ्यो, मिश्र देशमै जानु मन पराउँथ्यो उनीहरू। कप्तान बनाएर एउटा कप्तान बनाएर उनीहरू जानु पनि कोसिस गरेको छ, थुप्रोपल्ट फर्केर जाने उनीहरूले कोसिस पनि गरेको छ। अनि त्यसो गर्दाखेरि चाहिँ कहिले पनि प्रतिज्ञाको देशमा पुगेन। तर यहाँ प्रभु चर्चलाई लिकन सिरियस हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ, म चाहिँ 7वटा तारा दाहिने हातमा लिने मानिसको पुत्रले यो कुरा भन्दैछु, भन्दै चर्चहरूलाई है, म सिरियस छु, म सिरियस छु, मैले चर्चको लागि खटाएको एन्जल्सहरू सिरियस हो। हाम्रो जीवनमा जुन स्वर्गदूतहरू परमेश्वरले खटाउनु भएको हुन्छ, त्यो स्वर्गदूतहरूले गम्भीरतासँग हाम्रो जीवनमा काम गर्छ, हाम्रो जीवनमा गम्भीरतासँग काम गर्छ। तर हामीले we need to understand कि हामी कसरी परमेश्वरको पक्षमा काम गर्छौँ भनिकन म एउटा खण्ड देखाउनु पर्यो। यो मेरो नोटमा छैन, मैले खोज्नुपर्छ, तर म यहाँ अहिले खोजेर पनि देखाउन चाहन्छु। यो मलाई यो वचनलाई पढ्नु जरुरी लाग्यो, तपाईँले मसँग खोल्नुहोस्। यहोशूको किताब 5 अध्याय, यहोशूको किताब 5 अध्यायको 16-13 पदमा, यहोशू 5:13 के भनेको छ भने नि, पढ्नुहोस् ल, यहाँ पढ्छु, तपाईँले पनि पढ्नुहोस् तपाईँको नोटमा, तपाईँको बाइबलमा। यहोशू यरीहोको नजिक हुँदा तिनले आफ्नो आँखा उठाएर हेरे र आफ्नो सामुने हातमा नाङ्गो तरवार लिएको एकजना मानिस उभिरहेको रहेछन्। यहोशू उनी कहाँ गएर तपाईँ हामीतर्फको हुनुहुन्छ भनेर सोधे। अनि उनले भने, अब यो उनले चाहिँ को हो, यो स्वर्गदूतले, उनले भने होइन, तर परमप्रभुको फौजको कप्तान भएर म यहाँ आएको हुँ। सो यो एउटा स्वर्गदूतलाई देख्दैछ। अनि यो स्वर्गदूत चाहिँ कति बेला देखेको हो भन्दाखेरि चाहिँ अब यरीहो सहरभित्र त्यो यरीहो सहरलाई कब्जा गर्ने बेलामा देखेको। अनि उसले के गर्दैछ, उसले भन्दैछ त्यो स्वर्गदूतलाई भेटिकन, तपाईँ चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ। यहोशू एक्साइटेड भयो, यस स्वर्गदूत आएछ, यस प्रभुले हामीलाई दिनुभएको छ, हो हिब्रू 1:14 पुरा भयो, हो प्रभु स्वर्गदूत हाम्रो साथमा छ। हामी पनि धेरैपल्ट त्यसै भन्छौँ नि, स्वर्गदूत हाम्रो साथमा छ। यहोशू पनि कन्फिडेन्टली सोध्दैछ गएर त्यो स्वर्गदूतलाई सोध्दैछ, तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ, हाम्रो पक्षमा हुनुहुन्छ? स्वर्गदूतले के एन्सर दिएको छ हेर्नुहोस् त। स्वर्गदूतले भन्यो होइन, उसले भन्दैछ होइन, म तिमीहरूको पक्षमा छुइनँ है। टु his great surprise, त्यो एन्सर त उसले कहिले पनि चिताएको थिएन, होइन भन्ने एन्सर त, किनभने त्यो स्वर्गदूत त निश्चय नै इजरायलीहरूको लागि खटाएको स्वर्गदूत थियो। तर त्यो स्वर्गदूतले के भन्दैछ, होइन, म चाहिँ परमप्रभुको फौजको कप्तान भएर यहाँ आएको छु, म चाहिँ परमेश्वरको पक्षमा छु। सो यदि तिमीले चाहन्छौ म तिम्रो पक्षमा भएको चाहन्छौ भने चाहिँ तिमी चाहिँ परमेश्वरको पक्षमा हुनुपर्छ भनेर यहाँ बताएको हो। चर्चको पक्षमा आज परमेश्वर हुनुहुन्छ, चर्चको पक्षमा आज स्वर्गदूतहरू छ, तर चर्च चाहिँ कसको पक्षमा छ त? यो हाम्रो लागि एउटा ठुलो प्रश्न हो। सो जब प्रभुले आफ्नो गौरव, आफ्नो महत्वलाई यहाँ देखाउँदै हुनुहुन्छ, परमेश्वरको महानतालाई देखाउँदै हुनुहुन्छ। प्रभुले के बुझाउनु हुँदै थियो यूहन्नालाई अनि चर्चलाई के बुझाउनु हुँदैछ भन्दाखेरि चाहिँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। प्रभुले भन्नुभएको छ, जगतको अन्तसम्म म कहिले पनि तिमीहरूलाई छोड्दिनँ भनेर प्रभुले भन्नुभएको छ। प्रभुले हामीलाई छोड्नुहुन्न, प्रभु चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ। तर अब हामीले जान्नुपर्ने कुरा चाहिँ हामी चाहिँ कसको पक्षमा छौँ त? हामी यदि परमेश्वरको पक्षमा छैनौँ भने चाहिँ न त स्वर्गदूतले हाम्रो पक्षमा काम गर्न सक्छ, न त स्वर्गको सेनाले, न त परमेश्वरले हाम्रो पक्षमा काम गर्न सक्नुहुन्छ। यो मण्डलीहरूलाई जुन चिठी लेख्यो, यो मण्डलीहरूको अवस्था प्याथेटिक थियो। यो मण्डलीहरूको अवस्था चाहिँ यति साह्रो अब दुःख लाग्दो थियो। एक दुईवटा मण्डलीलाई हेरिकन पाँचवटा सातवटामा हामीले दुईवटा मण्डलीको अवस्था चाहिँ परमेश्वरले कमेन्ट गर्नुभएको छ। तर अरूको त हामी के देख्छौँ, प्याथेटिक अवस्थालाई देख्छौँ। अनि उनीहरू के भइराखेको थियो भन्दाखेरि चाहिँ उनीहरू परमेश्वरको पक्षमा होइन, उनीहरू संसारको पक्षमा आएको थियो। सो प्रभुले भन्दै हुनुहुन्छ अब यहाँ भन कि त्यो परमेश्वरले यो मण्डलीलाई चिठी लेखेको हो। अब सिक्स्थ क्वालिटीलाई हामीले हेर्दाखेरि छैटौँ गुणलाई, परमेश्वरको सिक्स्थ क्यारेक्टरलाई अथवा उहाँको रूपको छैटौँ आयामलाई हामीले देख्दाखेरि 16मा हामी गएर प्रकाशको किताब 1 अध्यायको 16मा गएर हामीले पढ्यो भने यहाँ यसो भनेर लेखेको छ, उहाँको दाहिने बाहुलीमा 7वटा तारा थिए र उहाँको मुखबाट धारिलो दुई धारे तरवार निस्केको थियो। यो नक्सा त हामीले कहिले पनि पोस्टरमा देखेको छैनौँ। उहाँको मुखबाट चाहिँ दुई धारे धारिलो तरवार निस्केको, कस्तो खालको नक्सा बनाउनु अब यो चाहिँ कस्तो खालको नक्सा बनाउनु, यो नक्सै बनाउनै गाह्रो भयो त। एकदमै अनुहार पनि सेतो छ, केस पनि सेतो छ, आँखा आगो जस्तो छ, फेरि दाहिने काँधमा 7वटा तारा छ, मुखबाट दुई धारे तरवार निस्केको छ। त्यो परमेश्वर बोल्दै हुनुहुन्छ, उहाँको मुखबाट चाहिँ दुई धारे तरवार निस्केको छ। उहाँको नेक्स्ट क्वालिटी चाहिँ परमेश्वरको मुखबाट दुई धारे तरवार निस्केको छ। सो यो दुई धारे तरवार के हो त? यो दुई धारे तरवार चाहिँ त्यो तरवार हो जसमा एकपट्टि आशिष छ, एकपट्टि श्राप पनि छ। मोसाले जब व्यवस्था बताए इजरायलीहरूलाई, व्यवस्थाको किताब 30 अध्यायको 19 पदमा उसले हामीले गएर पढ्यो भने त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ, हेर म आज तिमीहरूको अगाडि जीवन र मृत्यु, आशिष र श्राप राख्छु। सो के छ, यो दुई धारे तरवार चाहिँ यस्तो एज हो, एकपट्टि आशिष ल्याउँछ भने त्यसले अर्कोपट्टि त्यसले कर्सेस पनि ल्याउन सक्छ। यदि हामी परमेश्वरको वचनलाई मान्दैनौँ भने, त्यो वचनलाई, परमेश्वरको व्यवस्थालाई हामी मान्दैनौँ भने नि त्यो व्यवस्थाबाट हाम्रो जीवनमा हाम्रो आउने दण्डहरू पनि त्यहाँ छ। यो दुई धारे तरवार भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हिब्रू 4:12 पदले भन्छ, यो चाहिँ कुनै पनि दुई धारे तरवार भन्दा पनि धारिलो हो। पृथ्वीमा थुप्रो किसिमको दुई धारे तरवारहरू छ। एउटा व्यभिचारिणी स्त्रीको बोलीलाई पनि दुई धारे तरवार भनेको छ। त्यसले गर्दाखेरि यो दुई धारे तरवार भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो दुई धारे तरवारको खुबी चाहिँ के छ भने आत्मा र प्राणको जोड्नीलाई पनि वारपार गरिकन काट्न सक्छ। सो प्रभुको मुखबाट निस्केको वचनले चाहिँ के गर्छ भने आत्मा र प्राणको जोड्नीमा भएको। सो हामी तीनवटा कुराले बनिएका छौँ, शरीर, प्राण अनि आत्मा। सो शरीर र प्राणको पनि एउटा के छ, जोड्नी छ, जोइन्ट छ, जोइन्ट छ। त्यो जोइन्टलाई चाहिँ के भनेको छ, marrow, joints of the bones and marrow भनेको छ, हड्डी र मासीको जोड्नी भनेको छ। त्यो चाहिँ के हो, त्यो चाहिँ एउटा शरीरको र एउटा प्राणको जोड्नी। किनभने किन मासी भन्दाखेरि चाहिँ, किनभने मासीबाट चाहिँ रगत बनिन्छ नि त, रगत बनिन्छ, अनि त्यो रगत चाहिँ मान्छेको जीवन हो, अनि जीवन चाहिँ उसको प्राण हो। सो के भयो, सो शरीर र प्राणको एउटा जोड्नी छ, अनि सँगसँगै फेरि प्राण र आत्माको पनि एउटा जोड्नी छ। सो यो दुई धारे तरवारले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ त्यो जोड्नीमा पनि वारपार गरिकन काट्न सक्छ। सो यो भन्नुहुने परमेश्वर चाहिँ त्यो परमेश्वर हुनुहुन्छ जसले चाहिँ एक एकवटा थटलाई, एक एकवटा विचारलाई उहाँले डिसर्न गर्न सक्नुहुन्छ, भाग भाग गर्न सक्नुहुन्छ। हाम्रो विचारलाई अनि हाम्रो भावनालाई उहाँले के गर्नुहुन्छ, वारपार गर्न सक्नुहुन्छ। सो त्यो दुई धारे तरवार चाहिँ उहाँको मुखबाट निस्केको थियो है, उहाँको मुखबाट दुई धारे तरवार निस्केको छ। अनि त्यो दुई धारे तरवारको काम चाहिँ के के रहेछ त भन्दाखेरि प्रकाशको किताब 19 अध्यायको 15 पदमा, 19 को 15 पदमा गएर हामीले हेऱ्यो भने त्यहाँ दुई धारे तरवारको काम भनेको छ, यहाँ कार्य बताएको छ। अब जाति जातिलाई मार्न उहाँको मुखबाट धारिलो तरवार निस्किँदो रहेछ र उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ औ सर्वशक्तिमान परमेश्वरको क्रोधको मद्यको कोल उहाँले कुल्चनु हुँदो रहेछ। सो यो दुई धारे तरवारले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ नि उहाँले के गर्नुहुँदो रहेछ, उहाँले चाहिँ जाति जातिको न्याय गर्नुहुँदो रहेछ। He will strike the nations भनेको छ है। Now out of his mouth goes a sharp sword that with it he should strike the nations. जाति जातिको उहाँले के गर्नुहुन्छ, त्यो दुई धारे तरवार जुन चाहिँ उहाँको मुखबाट निस्केको छ, जाति जातिको त्यसले के गर्छ, न्याय गर्छ। सो परमेश्वरको वचनले एक दिन के गर्छ, it will जज एभ्री नेसन्स। जाति जाति, कुल कुल, भाषा भाषाको उहाँले न्याय गर्नुहुन्छ। अब यो प्रकाशको पुस्तक चाहिँ के हो? यो चाहिँ अन्तको किताब हो है, अन्तमा भएको किताब हो। परमेश्वरले भन्नुभएको छ यहाँ प्रकाश 2:12 पनि जब उहाँले भन्नुभयो, उहाँले पर्गमसलाई लेख्यो, उहाँले भन्नुहुँदैछ 2:16, प्रकाश 2:16 पर्गमसको मण्डलीलाई उहाँले के भन्नुभएको छ भन्दाखेरि यसरी भन्नुभएको छ, 2:16 भन्नुभएको छ, यसकारण पश्चाताप गर, नत्र त म तिमी कहाँ छिट्टै आउँछु र मेरो मुखको तरवारले तिमीहरूसँग लडाइँ गर्नेछु। यो चाहिँ नि प्रभुले चर्चसँग पनि लडाइँ गर्नुहुने रहेछ, जाति जातिसँग मात्रै होइन, इभन चर्चसँग पनि लडाइँ गर्नुहुने रहेछ। सो हामी यो सम्झेर नबस्छौँ कि मसँग न्याय हुँदैन। बाइबलले भन्छ न्याय त पहिला परमेश्वरको घरानादेखि सुरु हुन्छ। पहिलो पत्रुस 4 अध्यायमा तपाईँले पढ्नुहोस्, न्याय चाहिँ परमेश्वरले आफ्नो घरानादेखि सुरु गर्नुहुन्छ। सो यहाँ हामी के देख्दैछौँ भन्दाखेरि चाहिँ उहाँले जाति जातिको पनि न्याय गर्नुहुन्छ, जाति जातिको न्याय गर्नुहुन्छ। कसले? उहाँको यो वचनको तरवारले गर्दाखेरि। अनि उहाँले हाम्रो वचनलाई पनि परमेश्वरले, इभन हाम्रो मुखलाई पनि परमेश्वरले तरवार जस्तै बनाउनुहुन्छ। यशैयाले भनेको छ, उहाँले मेरो मुखलाई चाहिँ एउटा धारिलो तरवार जस्तै बनाउनु भएको छ। सो यसको थुप्रो आयामहरू छ। अनि अब यो सेभेन्थ, यो लास्ट म तपाईँसँग डिस्कस गर्छु। सेभेन्थ चाहिँ के छ भन्दाखेरि चाहिँ, सातौँ आयाम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ, अनि उहाँ यहाँ 16 पदमै छ, अघि उहाँको मुखबाट दुई धारे तरवार निस्केको थियो, उहाँको चेहरा चाहिँ पुरा शक्तिसँग चम्केको सूर्य जस्तै थियो। सो उहाँको अनुहार चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ पुरा शक्तिसँगले चम्केको सूर्य जस्तो। सो प्रभुको रूपलाई कुनै पनि पेन्टरले बनाउन सक्ने इङ्क नै छैन, उसकोमा रङ नै छैन, त्यो बनाउनु सक्ने नि कुनै नक्सै छैन, ढाँचै छैन। त्यसले गर्दाखेरि जब पनि हामी त्यो अदृश्य परमेश्वरको रूपलाई नै हामी अरू कुराहरूसँग साट्छौँ नि, अनि परमेश्वरलाई दिनु पर्ने महिमा हामी दिँदैनौँ, त्यो मान्छेको बेहोसी हृदय चाहिँ अँध्यारो हुन्छ भनिकन रोमीको किताब 1 अध्यायको 21 पदले लेखेको छ। म त्यसलाई पनि पढ्न चाहन्छु। सो हाम्रो बेहोसी हृदय हामी अँध्यारो नबनाऊ। यहाँ के भनेर लेखेको छ भन्दाखेरि 20 र 21, रोमीको किताब 1 अध्यायको 20 अनि 21, किनकि उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनिएका कुराहरूबाट थाहा पाएर उहाँको कामद्वारा बुझ्न सकिने र छर्लङ्गै देखिने भएको छ र यिनीहरूलाई कुनै किसिमको बहाना छैन, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले न त परमेश्वरलाई गर्न पर्ने महिमा गरे न धन्यवाद नै चढाए, तर तिनीहरू आफ्नो विचारमा बेकम्मा भए र तिनीहरूको बेहोसी हृदय अँध्यारो भयो। बुद्धिमान छु भनेर तिनीहरू मूर्ख भए। सो परमेश्वरको नि त्यो अदृश्य रूप, परमेश्वर यहाँ यो त्यो रूपको बारेमा अहिले भर्खर हामीले सातवटा आयामलाई देख्दै गर्दाखेरि हामीले परमेश्वरको त्यो अदृश्य रूपको बारेमा हेरेको छौँ। सो यो अदृश्य रूप चाहिँ कस्तो छ अरे भन्दाखेरि उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति, उहाँको ईश्वरीय स्वभाव। यहाँ तीनवटा कुरालाई हामीले हेऱ्यौँ यो प्रकाशको किताबमा। अहिलेसम्म हामीले यहाँसम्म आउँदै गर्दाखेरि यो तीनवटा कुरालाई रोमी 1:20 पद अनुसार अदृश्य गुण, उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव, तीनवटा कुरालाई हामीले हेरेको छौँ। यो तीनवटा कुरा यति साह्रो ठुलो छ, यति साह्रो बृहत छ, त्यसलाई पेन्ट गर्नु सक्दैन, त्यसलाई नक्सा कोर्नु सक्दैन, त्यो त्यस्तो ठुलो क्यानभस नै छैन, त्यस्तो ठुलो इमेजिनेसन नै छैन। तर यूहन्नाले जे देख्यो हामीलाई त्यो कुरा कोही कोही बेला कल्पना गर्नु पनि गाह्रो हुन्छ, गाह्रो हुन्छ। तर this is the countenance of the Lord. यो चाहिँ परमेश्वरको नि मोहडा हो। अनि त्यो मोहडाले हामीलाई उहाँले दयाले पनि हेर्नुहुन्छ, त्यो मोहडाले उहाँले हामीलाई प्रेमको साथ पनि हेर्नुहुन्छ। कस्तो अचम्मको अन्डरस्ट्यान्डिङ है यो, हामी कहिले पनि कल्पना गर्न सक्दैनौँ। तर तपाईँ र मैले बुझेको प्रभु चाहिँ यति साह्रो महान हुनुहुन्छ। सो आज हामीले यो कुरालाई बुझेका छौँ र यो परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, सबैजनालाई जय मसीह।